हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आजको ब्लग म यहाँ हेर्नुहोस्, यहाँ चाहिँ आजको ब्लग चाहिँ म यहाँ घरबाट सुरु गर्दैछु। हामी चाहिँ हिजै आइपुगेको हो, तपाईँलाई थाहा छँदैछ होला। अनि यति बेला चाहिँ म यहाँ हेर्नुहोस् कफी पिँदैछु मजाले। घाम पनि कता गयो, घाम पनि पो आउँदै थियो त हौ। ओ पर कहाँ हो। अनि हामी चाहिँ अब यहाँ बाबुलाई आज फेरि उता धुलाबारी पुऱ्याउनु पर्ने हुन्छ, उसको गेम छ, त्यही भएर चाहिँ हामीहरू अब जानु आँटेको छौँ यहाँ हाम्रो डुगडुगीमा। अनि अल्सनले कुदाउँछ जाँदाखेरि, कोसिस चाहिँ म गर्छु दुईजनालाई राखेर कुदाउँछ नि, आउँदा चाहिँ म कुदाउँदै आउनुपर्ने छ। अनि अब बाबुलाई लाने। कफी, मिठो कफी पिँदैछौँ यति बेला। यहाँ हाम्रो गाउँको यति बेला यस्तो छ, यहाँ हेर्नुहोस् घाम आउँदैछ। राति पानी परेकोले गर्दाखेरि शीतल भएको छ अहिले चाहिँ, तर अब एकछिनमा घाम लाग्छ होला। म चाहिँ बाबुलाई पुऱ्याइराखेर आउनुपर्ने छ साथीहरू। आज मेरो यता अलिकति काम छ, टिकबारीमा काम छ। अनि त्यस पछाडि फेरि आज हामी च्याब्रुङ नाच्नुपर्ने हुन्छ शनिबारै पछि, अनि च्याब्रुङ नाच्ने हो। अनि आज बसेर म चाहिँ भोलि फर्किन्छु। यहाँ हेर्नुहोस् कागतीहरू हाम्रो गाउँमा, यहाँ घरमा यहाँ हेर्नुहोस् कागती फलेको कस्तो मजाले फलिरहेको छ। साथीहरू यहाँ हेर्नुहोस् है, हाम्रो चाहिँ आज यहाँ सुत्केरी माउ भएकी छिन्। सुत्केरी माउले बच्चा जन्माएको छ। मम्मी उयो एउटा त घोप्टेर घुङ घुङ गर्दैछ त, के गरेको त्यो उयो बच्चाले हेर्नु त।
ए त्यो बसेको त्यहाँ अघि पछाडि उसको मम्मी तल राखेको।
कति धेरै बच्चा जन्माएको छ।
14।
अनि मम्मी यिनीहरूले दुध खानु पाउँछ त यस्तरी?
अब त्यही हो।
होइन मम्मी, त्यो त सुतेको हो कि त्यो के भएको हौ? यहाँ हेर्नुहोस् है, यस्तो छ। माउ सुँगुरले आज बच्चा जन्माएर उसलाई कति ढुक्क भएको छ, उसलाई कति गाह्रो भइरहेको थियो। कोही त यता पो कुद्दै रहेछ, कोही त उतापट्टि कुद्दै रहेछ, मम्मी अर्कोपट्टि पो गएछ। यहाँ मम्मीले स्याहारेको स्याहारेकै हुनुहुन्छ सुत्केरीलाई।
यसै गर्छ र त। ऊ गयो अब पस्यो तल हिँड्यो।
ल्या उतापट्टि मम्मी त्यहाँ पनि ब्लग गर्ने बेला भएछ। अब हाम्रो मम्मीको कामै यति हो, अब यसलाई हेर्ने। आज मम्मीको कम त काम थिएन शनिबार। अब आज यहाँ सुत्केरी माउले गर्दाखेरि मम्मीले भ्याउनै भएन। लु मम्मी हामी गएर आइहाल्छौँ ल।
ल त्यो चारो ल्याइदेऊ है मलाई।
कस्तो चारो मम्मी?
कुखुरा ठुलो ठुलोलाई भन्नु।
ए
आज शनिबार रहेछ हो, पैसा लगाएर।
ल आहा ए दादालाई हक गऱ्यौ? तान्छ भाइलाई हक गर।
पेटमा कुखुरा
अब त आउँदैन त आहान त आज फेरि हक गरिहाल।
पेटमा कुखुरा मेदाङ्ने बा।
अब छुट्टीमा त आए पनि अर्को बारी आउँछ नि त बेटा। लु हक गर भाइलाई। ए ल जा,
ल
भयो भयो नगर। ल आमालाई सेवा गरिहाल, आमा काकीलाई सेवा गर।
ल ल के भने
ल जा काकीलाई।
ल राम्रोसँगले गेम खेल्नु भाग्यमानी।
लु लु ल तान्छ।
त के खेल्नु? कपी किनेको थियो
म आइनँ भने त जाँदै गर ल, अर्को बारी भेट्नुपर्छ। ओके 7 बजे चाहिँ नि बाहिर निस्किसक्नु भन्नुभएको छ गुरुले अस्ति। अँ
ओ अघि
हामीहरूलाई त।
त्यहाँ फोनहरू छ, त्यो फोन के गर्नु खै? यो मेरो फोन चाहिँ ल लु राख।
लिची झार्नु खानु एउटा एउटा बोकेर जान्छ, पेटमा 10-12वटै बोक्छन् मुखमा लिची। यो कौवा कौवा जति अब
खै यहाँ हेलमेट लगाउनु सिकेको त आँखै छोपी गयो त कता। ए आयो ल
बिस्तारै लानु भन्नु, बिस्तारै लिएर आउँ।
अँ आयो ल मम्मी गएको। ल हामी लागेको धुलाबारी। अहिले जाँदा चाहिँ अल्छनले स्कुटी कुदाउँछ, आउँदाखेरि चाहिँ म कुदाउँछु।
धुलाबारी आइपुग्यो। अब हामी घर पुग्न आँटेको छौँ। यो ठाउँलाई चाहिँ घोडापट्टि भन्छ। यहाँ कुदाउँदैछ नि स्कुटी। हाम्रो यहाँको बाटो चाहिँ कहिले बन्ने हो? यहाँ यस्तो खतरा भएको छ नि, आमामा, उखालेर मार्छ। ए आइया, ए नारायण। रोक है, यहाँ अब डिक्कीमा। हाम्रो यता अनि बुवा रोक। Hello guys, Anjali, के हो यो? अञ्जली, नुहाउँदैछौ? यो के हो यहाँ सामान? ए, को बुवा? बुवा, अलि बोलेको सुन्नुहुन्न? अहिले त आइपुगेँ।
आइरहेको।
बुवा नमस्ते, बुवा नमस्ते। बिल्लु, आइ बिल्लु।
सब्सक्राइब नत्र फेरि गोली मार्दुङ्गा।
मार्दुङ्गा। यसको चैन छ यहाँ।
दामी रहेछ त यो।
आन बाहिर मान्छेहरू आएको छैन? तिमीहरूसँग मानेछ है, मान्छ हौ प्रायः। राम्रो गरेर आऊ ल। बाई बेटा।
तेरो छोरा मार मार के धज्जियाँ उड़ा दो उसका।
Today is your game day.
You will do it. जित्नुपर्छ। ओके। ल, बाई बाई।
ल, हामी गएको, भोलि आउँछौँ। ल बुवा, हामी गएको है।
त्यो बाटोमा अलिक बिस्तारो राम्रो गर्नु।
अँ, कस्तो टाउको दुखिरहेको छ।
गाडीहरू।
भित्रको बाटोबाट जान्छौँ। अँ, टाउको दुखिरहेको छ। हो गया, खतम। ल जाउँ हामी। अब हामी घरतिर लागेको। यो चाहिँ डिगीमा हाल ल, त्यो चाबी बोको त। अँ, हो, त्यो बोको नि। अब चाहिँ म चलाउँछु ल, तिमी बस। हेलमेट। पानी रहेछ है।
हामी घरतिर लाग्दैछौँ। अब चाहिँ ममता बस्दै हुनुहुन्छ।
अब चाहिँ म कुदाउँदैछु।
हामी हाइवेबाट जाँदैछौँ।
हामी हाइवेबाट जाँदैछौँ है।
लाइसेन्स चाहिँ छैन हामीसँग, पुलिसले पक्र्यो भने फेरि हुन्छ। हेलमेट चाहिँ आज हामीले बोक्यौँ, जे होस् धन्न अस्ति नबोकेर चोर बाटो गएको थियौँ हामी।